के चाहनुहुन्छ?
कृपया हामीलाई मद्दत गर्नुहोस्। मेरो श्रीमतीले बालक जन्माउन लागेकी छे र हामीलाई बस्नका लागि ठाउँ चाहिएको छ।
यहाँ कुनै कोठा बाँकी छैन। तपाईँ गोठमा बस्न सक्नुहुन्छ।
धन्यवाद।
युसुफ र मरियम गोठमा गए अनि त्यहाँ भएको बेला तिनको सुत्केरी हुने दिन आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्। उहाँको नाउँ येशू हो। नजिकैको खेतमा गोठालाहरू रातभर आफ्ना भेडाहरू हेरिरहेका थिए। परमप्रभुको एक स्वर्गदूत तिनीहरू कहाँ देखा पर्यो र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए।
ओ, तपाईँ जानुहोस्, हामीलाई तपाईँ देखेर डर लाग्यो। हामीहरूलाई तपाईँसँग डर लाग्यो।
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आज बेथलेहेममा एउटा बालक जन्मिएको छ, एक मुक्तिदाता जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको र डुरमा सुतिरहेको भेटाउनेछौ। स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
ओ, आकाशमा हेर, हेर, स्वर्गदूतहरू।
हो, बेथलेहेम जाऊ र स्वर्गदूतले बताउनु भएको कुरा गएर हेरौँ।
ओ, अति असल विचार, जाऊ जाऊ।
गोठालो, मरियम, युसुफ र बालक खोज्न बेथलेहेम गए। उहाँ सुतेको बेला तिनीहरूले उहाँलाई दण्डवत गरे।